तपाईँ महिला भएर पनि यतिको आँट साहस गर्नुभएको छ। पुर्चौडीको मेयरमा दाबेदारी र पुर्चौडीको स्थानीय सरकार सञ्चालन गर्ने तपाईँमा हुटुटी छ। यो सफलताको शिखरमा पुगोस्, तपाईँको सपना साकार होस्। त्यहाँका जनताले तपाईँलाई बसन्ती बम भनेर चिनाउने अवसर जनताहरूलाई पनि दिनुहोला र जनताका सुख दुःखमा मलमपट्टि घाउमा होइन औषधि लागेर तपाईँको एउटा यात्रा सफलताको शिखरमा पुगोस्। मेरो तर्फबाट पनि शुभकामना छ।
सबै बुद्धिजीवीहरूको सल्लाह लिएर अनि अगाडि बढ्ने हो भन्ने चाहिँ मेरो मान्यता छ, धारणा छ।
ल, तपाईँको हुटुटीलाई सलाम छ। पुर्चौडीमा गएर विकास गर्नुहोस्, पुर्चौडीका जनतालाई समृद्धि बनाउनुहोस्, पुर्चौडीका युवालाई रोजगारी दिनुहोस् होइन, पुर्चौडीका युवाहरूलाई रोजगारीसँग जोड्नुहोस् र पुर्चौडीलाई मात्र होइन बैतडी, सिङ्गो बैतडीलाई तपाईँ शिरमा ल्याउनुहोस्, नेपालको एक नम्बर पुर्चौडी बैतडी बनाउनुहोस्।
हजुर,
तपाईँलाई धन्यवाद।
एकदम धन्यवाद हजुरलाई पनि यो सरसल्लाहको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ल
टिकट पाउँदाखेरि नै ल मैले टिकट पाएँ म जितिहाल्छु, म अब सबै हो भन्ने कुरा पनि छैन।
हजुर,
पुर्चौडीका जनताले साथ सहयोग गर्नु पर्यो, प्लस पुर्चौडीका युवाहरूले साथ सहयोग गर्नु पर्यो, अनि त्यसपछि जितिन्छ र त्यसैअनुसार जितिसकेपछि सबैसँग आफ्नो राम्रो सरसल्लाह, सबैसँग प्लान योजना सहित अगाडि बढिन्छ, एकदम अगाडि बढाउनु छ।
राम्रो प्लान योजना भिजनका साथ आफ्ना लक्ष्य होइन आफ्ना सपनाहरूलाई साकार गर्न सक्नुहुन्छ। तपाईँ मिसन 84 को पुर्चौडीका जनताहरूको लागि के सोच्नु भएको छ? मिसन 84मा तपाईँ के मेयरको दावेदारी हो पुर्चौडीमा?
84मा मेयरको म नै हो त्यहाँको सर्वेसर्वा, मैले मात्रै पाउनुपर्छ भन्ने छैन एउटा।
हजुर,
अनि अर्को महिलाको कुरामा के भन्नुहुन्छ भने एउटा महिलाले उपाध्यक्ष मात्रै लड्न पाउन होइन, उपाध्यक्ष मात्रै लड्न पाउनुपर्छ, उपमेयर मात्रै लड्नु पाउनुपर्छ, मेयरमा अध्यक्षमा काहीँनिर पनि दावेदार गर्न पाइँदैन भन्ने त कुनै संविधानमा लेखा छैन नि।
उपमेयर मात्रै बस्नुपर्ने, उपाध्यक्ष मात्रै बस्नुपर्ने कुनै संविधानको धारामा लेखिएको छैन। हजुर,
त्यो कारणले एउटा एकदम एकदम सक्षम म होला होइन, म मात्रै होला, म मात्रै छु भन्ने मेरो छैन होइन।
तपाईँ सक्षम हुनुहुन्छ पुर्चौडीको स्थानीय तहलाई होइन, तपाईँको पनि दावेदारी, म सक्षम छु भन्ने तपाईँको दावेदारी हो।
एउटा म होइन, एउटा म जस्तै भने पनि म त मेरो ठाउँमा रहेँ होइन, अर्को एउटा सक्षम महिला कुनै राम्रो महिला आए पनि स्वागत छ।
बाँकी रहेको विकास हामीलाई पनि गर्ने अवसर दिनुहोस्, हामी पनि जोडिन चाहन्छौँ होइन।
हो
विकास नगर्नेहरूलाई हामी चाहिँ किनारा लगाउँछौँ र सुधार्छौँ भन्नु खोज्नु भएको।
हो, एकदम हो, त्यो चाहिँ 100% मेरो मनस्थिति हो।
त्यो जसले चाहिँ सिट ओगेर, त्यही त जसले सिट ओगरेर बसेका छन् होइन, कुर्सी मात्रै बसेका छन्, जनताको विकास गर्न सकेका छैनन् होइन, युवाहरूलाई बेरोजगार बनाइएका छन्, युवाहरू दिनानुदिन चाहिँ विदेशको गल्लीहरूमा गएका छन्, त्यो अवस्थालाई तपाईँले रोक्न सक्नुहुन्छ?
अब लागौँ, फरक तरिकाले जाउँ। हजुर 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 भएका छन्। एकदमै सुस्त गतिमा बसेर काम छैन।
हजुर, नयाँ तरिकाले सोचौँ,
लागौँ युवाहरू सबै आफ्नो ठाउँमा जाउँ, नयाँ तरिकाले सोचौँ, नयाँ तरिका अनुसारले।
पुरानो ढर्काबाट पुरानो पाराबाट हुँदैन,
हजुर, हुँदैन, पुरानो तरिकाले हुँदैन, नयाँ तरिकाले जाउँ।
अब नयाँ तरिकाले।
सबै 10वटै वडाका होइन, सबै बुद्धिजीवी, सबै राम्रा मान्छे, युवाहरू, शिक्षाप्रेमी सबैलाई एक किसिमले, सबैले एक किसिमले आफ्नो सरसल्लाह अनुसार अलिक फरक ढङ्गले जाउँ, फरक तरिकाले जाउँ भन्ने मेरो मनस्थिति छ।
शिक्षक, बुद्धिजीवी, युवा, महिला, दलित सबै जोडिएर होइन।
पुर्चौडीमा 10वटा वडाहरू छन् होइन, 10वटामा बत्तीहरू बलेका छैनन्, अनि रोडको अवस्था पनि सबै पुगेका छैनन्, अनि विद्यालयहरूको पनि अलिकति समस्या नै छ, खानेपानी बाटोघाटोदेखि लिएर सबै कुराको अपुग चाहिँ छ, रोजगारीको अवस्था पनि त्यहाँ छैन, जिरो छ।
हजुर, रोडको अवस्था के छ, बत्तीको अवस्था के छ, शिक्षाको अवस्था के छ, हजुर, रोजगारीको अवस्था के छ? जिरो छ। अब तपाईँ गएर केही गर्छु भन्नु भएको हो र खोज्नु भएको हो,
अब मैले त्यहाँ गएर म सबै कुरा गर्छु, पुर्चौडीको विकास गर्छु, प्लस त्यहाँ सबैलाई रोजगारी गर्छु भन्ने त्यो एउटा मेरो त्यतिकै त्यो सपना हो होइन, त्यो कुरा सम्भवै छैन।
तर पनि एउटाले होइन हजार जोडिन्छ तपाईँसँग होइन।
तर पनि हजुर त्यस्तो हो। अब सबैजना मिलेर होइन, सबैजनाले हातेमालो गरेर यस्तो यो तरिकाले जाउँ, यो तरिकाले गएपछि भोलि हाम्रो सबै कुरा यो ठाउँ गाउँठाउँको विकासदेखि लिएर सबै कुरा राम्रो हुन्छ भनेर सबैले हातेमालो गर्यो भने
तपाईँ गाउँ फर्किँदै हुनुहुन्छ, आखिरमा आफ्नो गाउँको माया लाग्छ र हो तपाईँ म गाउँ गएर केही सेवा गर्छु गाउँमै होइन, सहरमा बसेर कसैको भलाइ गर्न सकिँदैन, सहरमा धनीहरूको सहर हुन्छ होइन, गाउँठाउँमा गयो भने गरिब दिनदुखी सबैको सेवा गर्न पाइन्छ होइन।
हजुर सेवा गर्न पाइन्छ।
अब सेवा गर्ने अवसर दिनुहोस् भन्नु खोज्नु भएको तपाईँले?
हजुर हो, हामी गाउँमै जन्मेको, गाउँमै हुर्केको, अब मेन कुरा अब सहरको बसाइ हामीलाई त्यति उचित पनि छैन, सुहाएन, सकिँदैन।
सुहाएन, सकिँदैन होइन। त्यही भएर गाउँमा गाउँकै दुःख सुख बाँड्ने, गाउँकै गरिबहरूसँग हातेमालो गर्ने होइन, उनीहरूकै सुख दुःख बाँड्ने, उनीहरूकै विकास निर्माणमा जोडिने।
अब त्यही भएर गाउँमै सके अनुसारको गाउँकै हजुर हो, एकदम हो, एकदम।
दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट, क्याफे नेपाली एक्सेन्ट प्रिपेरेसनद्वारा प्रायोजित कार्यक्रम परिवर्तनका आवाजमा यहाँलाई स्वागत छ। आज यस परिवर्तनका आवाजका पाहुना हुनुहुन्छ समाजसेवी, मनका धनी, महिला नेत्री बसन्ती बमज्यू हाम्रो सामु आइसक्नु भएको छ। उहाँलाई मैले ढिला नगरिकन हाम्रो यस परिवर्तनका आवाज कार्यक्रममा स्वागत गर्न गइरहेको छु। बसन्ती बमज्यू, स्वागत छ, नमस्कार हाम्रो कार्यक्रममा। त
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ हजुर। अनि के छ सानो हजुरको परिचयबाट कार्यक्रमलाई सुरु गरौँ न।
हजुर, सबभन्दा पहिले त म आज यो क्याफे नेपाली एक्सेन्ट सञ्चालक भाइ जनक साहबलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि मलाई यो मिडिया मार्फत मेरा पनि केही मनमा लागेका एक दुई कुराहरू राख्न यहाँ बोलाउनु भएको तपाईँ मिडियाकर्मी महानन्द भट्टज्यूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि, welcome, स्वागत छ।
हजुर
सानो बसन्ती बमज्यू, सानो हामी परिचय तपाईँको पृष्ठभूमिबाट जान्छौँ। परिचय सँगसँगै हजुरको परिचय सँगसँगै एउटा हजुरको पारिवारिक पृष्ठभूमिका बारेमा बताइदिनुहुन्छ कि हाम्रा दर्शक श्रोताहरूलाई?
हजुर, मेरो पृष्ठभूमि भन्नुपर्दा मेरो नाम बसन्ती बम, मेरो घर चाहिँ पुर्चौडी नगरपालिका वार्ड नम्बर 1 हाट।
हजुर
अब हालको बसाइ चाहिँ म अब काठमाडौँमा छु।
हजुर
अब मेरो पारिवारिक पृष्ठभूमि सामान्य नै छ। म एउटा सामान्य परिवारको छोरी हो, सामान्य परिवारको बुहारी हो।
हजुर हजुर
ठिकै छ। अब अरू कुरा त्यस्तै हो, अब लाउन खान पुगेकै छ भनौँ न, त्यस्तो धेरै हाइफाईवाला परिवारको मान्छे पनि होइन, सामान्य छ।
हजुर हजुर।
त्यस्तो ब्याकग्राउन्ड त धेरै हाई प्रोफाइलमा छैन, सामान्य नै छ।
ए तपाईँ आजभोलि काठमाडौँमा बस्नुहुन्छ, के गर्नुहुन्छ काठमाडौँमा बसेर?
हजुर, काठमाडौँमा मेरो बसाइ यस्तो सर, काठमाडौँमा म कोठा गरेर बसेको छु होइन।
हजुर,
काठमाडौँमा मेरो घर पनि छैन। अहिलेसम्म मलाई काठमाडौँमा बस्नुपर्ने एक किसिमको बाध्यता थियो।
के के बाध्यता थियो भन्नु न हाम्रा दर्शक श्रोता।
अनि बच्चाहरू अलि सानो थियो, बच्चाहरूको पढाइको सिलसिलामा पनि म बसेको थिएँ।
हजुर हजुर।
अब अहिले भनौँ न बच्चाहरू पनि हुर्किसके, सबै आफ्नो ठाउँमा लागिसके। अब मलाई काठमाडौँमा बस्नु अब त्यति उचित छैन, मैले काठमाडौँमा बस्नु आवश्यक छैन। अब म गाउँ फर्किने मनसायमा छु सर।
तपाईँ अब गाउँ जानुहुन्छ, के तपाईँ गाउँमा गएर समाजसेवातिर जोडिनुहुन्छ?
हजुर, एकदम सर, मेरो रहर नै त्यही छ। अब म गाउँ
अब समाजको हित गर्ने, समाजको भलाइ गर्ने, समाजका अवहेलित वर्गहरूलाई माथि उठाउने, महिलाहरूलाई माथि उठाउने, विकास निर्माणसँग तपाईँ जोडिन खोज्नु भएको?
एकदम सर, मेरो रहर त्यही छ कि म अब गाउँमा गएर पुर्चौडी जनताहरूको मैले सकेसम्म मेरो क्षमताले भ्याएसम्म गरिब दुखी जनताहरूको सेवा गर्ने मलाई साह्रै रहर छ सर।
के के छ भिजन, प्लान, योजना तपाईँको पुर्चौडीमा गएर त्यहाँका जनताहरूको बारेमा के सोच्नु भएको छ तपाईँले?
अब त्यहाँका पुर्चौडीमा गएर त्यहाँका जनता र गरिब दिनदुखीहरूलाई आफूले सके अनुसारको सहयोग गर्ने, अनि अब त्यही त हो नि, त्यस्तै छ सर।
हजुर,
अब एउटा पुर्चौडी जनताको हजुर हजुर
ठिक छ। तपाईँ गाउँ फर्केर गाउँ जाँदै हुनुहुन्छ, यस मानेमा तपाईँलाई त्यहाँका जनताहरूको पक्षमा बोल्नुहुन्छ होइन, र त्यहाँका विकास निर्माणका बारेमा म बोल्छु भनेर जाँदै हुनुहुन्छ होइन, तपाईँलाई स्वागत छ होइन।
हजुर हजुर
तपाईँ गाउँ फर्किँदै हुनुहुन्छ, आखिरमा आफ्नो गाउँको माया लाग्छ र हो तपाईँ म गाउँ गएर केही सेवा गर्छु गाउँमै होइन, सहरमा बसेर कसैको भलाइ गर्न सकिँदैन, सहरमा धनीहरूको सहर हुन्छ होइन, गाउँठाउँमा गयो भने गरिब दिनदुखी सबैको सेवा गर्न पाइन्छ होइन।
हजुर, सेवा गर्न पाइन्छ।
अब सेवा गर्ने अवसर दिनुहोस् भन्नु खोज्नु भएको तपाईँले?
हजुर हो, हामी गाउँमै जन्मेको, गाउँमै हुर्केको। अब मेन कुरा अब सहरको बसाइ हामीलाई त्यति उचित पनि छैन, सुहाएन, सकिँदैन।
सुहाएन, सकिँदैन होइन, त्यही भएर गाउँमा गाउँकै दुःख सुख बाँड्ने, गाउँकै गरिबहरूसँग हातेमालो गर्ने होइन, उनीहरूकै सुख दुःख बाँड्ने, उनीहरूकै विकास निर्माणमा जोडिने, ए तपाईँको प्लान यो छ।
अब त्यही भएर गाउँमै सके अनुसारको गाउँकै हजुर हो, एकदम हो, एकदम हो, हजुर।
अनि पुर्चौडीको विकासको बारेमा तपाईँ केही जानकार हुनुहुन्छ?
पुर्चौडीको बारेमा, विकासको बारेमा अब जानकार, अब त्यति सबै कुरामा जानकार हुनु भन्दा छु भन्दा पनि अब पुर्चौडीमा अब त्यहाँको अब विकास के के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा अब सबै कुरा त त्यहाँको जनताहरूलाई थाहा होला, प्लस स्थानीय सरकारलाई थाहा होला।
हजुर हजुर हजुर।
अब अलिअलि अब बाटोघाटो, रोडहरू, बत्तीहरू, खानेपानीहरू अब भइरहेका छन् हुन त, तर अब सबै ठाउँमा निकास चाहिँ पाइरहेका छैन।
ए के के छ त्यहाँ अवरोधहरू के छन्?
अवरोधहरू त छन् नि। अब सबै हाम्रो पुर्चौडीमा 10वटा वडाहरू छन् होइन, 10वटामा बत्तीहरू बल्या छैनन्, अनि रोडको अवस्था पनि सबै पुगेका छैनन्, अनि विद्यालयहरूको पनि अलिकति समस्या नै छ।
हजुर, रोडको अवस्था के छ, बत्तीको अवस्था के छ, शिक्षाको अवस्था के छ? हजुर,
खानेपानी, बाटोघाटोदेखि लिएर सबै कुराको अपुग चाहिँ छ।
रोजगारीको अवस्था के छ?
रोजगारीको अवस्था पनि त्यहाँ छैन, जिरो छ।
जिरो छ। अब तपाईँ गएर केही गर्छु भन्नु भएको हो र खोज्नु भएको हो?
अब मैले त्यहाँ गएर म सबै कुरा गर्छु, पुर्चौडीको विकास गर्छु, प्लस त्यहाँ सबैलाई रोजगारी गर्छु भन्ने त्यो एउटा मेरो त्यतिकै त्यो सपना हो होइन, त्यो कुरा सम्भवै छैन।
तर पनि एउटाले होइन हजार जोडिन्छ तपाईँसँग होइन,
तर पनि हजुर त्यस्तो हो। अब सबैजना मिलेर होइन, सबैजनाले हातीमालो गरेर यस्तो यो तरिकाले जाउँ, यो तरिकाले गएपछि भोलि हाम्रो सबै कुरा यो ठाउँ गाउँठाउँको विकासदेखि लिएर सबै कुरा राम्रो हुन्छ भनेर सबैले हातेमालो गर्यो भने त्यो कुरामा म पनि तयार छु एकदम।
नहुने होइन, सम्भव असम्भव भन्ने केही छैन, सबै कुरा हुन सक्छन् होइन।
असम्भव कुराहरू छैन।
त्यही भएर तपाईँ गाउँ फर्किँदै हुनुहुन्छ र गाउँको विकासको लागि तपाईँले एकदमै मन छ, गाउँको विकास गर्ने मन छ होइन।
हजुर हजुर हुन्छ एकदम। हजुर छ।
अब बाँकी रहेको विकास हामीलाई पनि गर्ने अवसर दिनुहोस्, हामी पनि जोडिन चाहन्छौँ होइन।
हो
विकास नगर्नेहरूलाई हामी चाहिँ किनारा लगाउँछौँ र सुधार्छौँ भन्नु खोज्नु भएको।
हो एकदम हो, त्यो चाहिँ 100% मेरो मनस्थिति हो।
त्यो जसले चाहिँ सिट ओगटेर, त्यही त, जसले सिट ओगटेर बसेका छन् होइन, कुर्सी मात्रै बसेका छन्, जनताको विकास गर्न सकेका छैनन् होइन, युवाहरूलाई बेरोजगार बनाइएका छन्, युवाहरू दिनानुदिन चाहिँ विदेशको गल्लीहरूमा गएका छन्, त्यो अवस्थालाई तपाईँले रोक्न सक्नुहुन्छ?
अब लागौँ, फरक तरिकाले जाउँ। हजुर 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 भएका छन्। एकदमै सुस्त गतिमा बसेर काम छैन।
हजुर, नयाँ तरिकाले सोचौँ,
लागौँ युवाहरू सबै आफ्नो ठाउँमा जाउँ, नयाँ तरिकाले सोचौँ, नयाँ तरिका अनुसारले।
पुरानो ढर्काबाट पुरानो पाराबाट हुँदैन,
हजुर हुँदैन, पुरानो तरिकाले हुँदैन, नयाँ तरिकाले जाउँ।
अब नयाँ तरिकाले।
सबै 10वटै वडाका होइन, सबै बुद्धिजीवी, सबै राम्रा मान्छे, युवाहरू, शिक्षाप्रेमी सबैलाई एक किसिमले, सबैले एक किसिमले आफ्नो सरसल्लाह अनुसार अलिक फरक ढङ्गले जाउँ, फरक तरिकाले जाउँ भन्ने मेरो मनस्थिति छ सर।
शिक्षक, बुद्धिजीवी, युवा, महिला, दलित सबै जोडिएर होइन हुन्छ।
हजुर।
मैले तपाईँले एउटा अर्को प्रश्न गर्न खोजेँ, पुर्चौडीको स्थानीय सरकार देखेर त्यहाँका युवा जनताहरू र त्यहाँका तमाम जनमानसमा के कस्तो छ, सन्तुष्टि हुनुहुन्छ या असन्तुष्ट हुनुहुन्छ, यसबारेमा तपाईँको के छ धारणा भनिदिनु न।
यो बारेमा म हजुरलाई एउटा कुरा भन्छु। अब पुर्चौडीको विकासको बारेमा त मैले अगाडि पनि मैले हजुरलाई भनिसकेँ होइन, कि त्यहाँका जनताहरूलाई थाहा होला, प्लस त्यहाँको स्थानीय सरकारलाई थाहा होला, अब के गर्यो के गरेन भन्ने कुरा अब त्यहाँ त्यो रूपमा रह्यो छ होला।
हजुर, जगजाहेर छ होला, छर्लङ्ग छ होला होइन, त्यो अब कसैले रोकाएर रोक्दिन।
अनि त्यो छ होला। अनि अर्को कुरा युवाहरूको बारेमा भन्नुपर्दा अब प्रत्यक्ष रूपमा युवाहरूसँग त म पनि कन्ट्याक्टमा छैन, तर आजभोलि त प्रत्यक्ष रूपमा नभए पनि एउटा यो सामाजिक सञ्जाल छ नि, त्यो सञ्जालमा हेर्दाखेरि अलिकति युवाहरू असन्तुष्ट नै देखेको छु मैले, एकदम असन्तुष्ट देखेको छु।
हजुर, सामाजिक सञ्जाल छ, असन्तुष्ट देखिनुहुन्छ। अब त्यहाँका तमाम युवाहरूलाई तपाईँ जोड्नुहुन्छ, काँधमा काँध हातमा हात मिलाउनुहुन्छ।
हजुर, म यस्तो छ, अब म सबैलाई जोड्न सक्छु, म सबैलाई एक किसिमको उयो लगेरै छोड्छु, जोडेरै छोड्छु चाहिँ म भन्दिनँ।
विकास निर्माणको सवालमा माग्नेदेखि लिएर सरकार त आफ्नै हो नि त, आफ्नै देशमा त लड्न त पाइयो नि, आफ्नै स्थानीय सरकारसँग माग राख्न त पाइयो नि, हो।
विकास निर्माणको कुरामा सबैलाई हजुर पाइयो, मजाले पाइयो, पाइयो, एकदम पाइयो। त्यो माग राखे पनि अब त्यो सरकारले सुनिदिनु पर्यो, अलिकति सुझाव सल्लाह मानिदिनु पर्यो भन्ने कुरा रह्यो।
कतिसम्म पुरा गर्छ भन्ने कुरा पनि होला होइन। अब यसो राम्रो बाटोबाट लाग्यो भने त नहुने भन्ने त केही छैन नि त होइन।
छैन छैन,
विकास निर्माण पनि सम्भव छ, गर्न सकिन्छ, बेरोजगारीलाई पनि अन्त्य गर्न सकिन्छ, विकास निर्माणलाई पनि सँगसँगै अगाडि लगेर समृद्ध पुर्चौडी बनाउन सकिन्छ होला नि।
छ, एकदम सकिन्छ, एकदम सकिन्छ त्यहाँ।
ए ल, यसपछि मैले फेरि अर्को प्रश्न तपाईँलाई गर्न चाहेँ।
हजुर हजुर।
अब मिसन 84 मिसन 84 भन्नेहरूको आजभोलि रोहिलो देखिन्छ, के छ तपाईँ मिसन 84 को पुर्चौडीका जनताहरूको लागि के सोच्नु भएको छ? मिसन 84मा तपाईँ के मेयरको दावेदारी हो पुर्चौडीमा?
अब यस्तो छ त्यो कुरा। अब मिसन 84मा मेयरको म नै हो त्यहाँको सर्वे सर्वा, मैले मात्रै पाउनुपर्छ भन्ने छैन एउटा।
हजुर,
अनि अर्को महिलाको कुरामा के भन्नुहुन्छ भने एउटा महिलाले उपाध्यक्ष मात्रै लड्न पाउन होइन, उपाध्यक्ष मात्रै लड्न पाउनुपर्छ, उपमेयर मात्रै लड्नु पाउनुपर्छ, मेयरमा अध्यक्षमा कहीँनिर पनि दावेदार गर्न पाइँदैन भन्ने त कुनै संविधानमा लेखा छैन नि।
उपमेयर मात्रै बस्नुपर्ने, उपाध्यक्ष मात्रै बस्नुपर्ने कुनै संविधानको धारामा लेखिएको छैन। हजुर,
त्यो कारणले एउटा एकदम एकदम सक्षम म होला होइन, म मात्रै होला, म मात्रै छु भन्ने मेरो छैन होइन।
तपाईँ सक्षम हुनुहुन्छ पुर्चौडीको स्थानीय तहलाई होइन, तपाईँको पनि दावेदारी, म सक्षम छु भन्ने तपाईँको दावेदारी हो।
एउटा म होइन, एउटा म जस्तै भने पनि म त मेरो ठाउँमा रहेँ होइन, अर्को एउटा सक्षम महिला कुनै राम्रो महिला आए पनि स्वागत छ। म यदि त्यो ठाउँमा म पनि आउँछु भने एकदम पाउँछ।
होइन, अर्को सक्षम महिला आउला, सक्षम पुरुष आउला, सक्षम युवा आउला, तपाईँ पनि त सक्षम युवा हुँ, सक्षम महिला हुँ भनेर तपाईँको दाबी हो नि त।
हजुर एकदम सक्षम एउटा एकदम हो, तर सबैले साथ दिनुपर्छ होइन। एउटा टिकट ल्याउनुमा, टिकट लिएर त्यो ठाउँमा जानु मात्रै ठुलो कुरा होइन, एउटा पार्टीले पनि एउटा विश्वास गरेर टिकट दिनु पर्यो होइन।
हजुर सर।
टिकट दिइसकेपछि त्यो टिकट पाउँदाखेरि नै ल मैले टिकट पाएँ म जितिहाल्छु, म न अब सबै हो भन्ने कुरा पनि छैन।
हजुर,
पुर्चौडीका जनताले साथ सहयोग गर्नु पर्यो, प्लस पुर्चौडीका युवाहरूले साथ सहयोग गर्नु पर्यो, अनि त्यसपछि जितिन्छ र त्यसैअनुसार जितिसकेपछि सबैसँग आफ्नो राम्रो सरसल्लाह, सबैसँग प्लान योजना सहित अगाडि बढिन्छ, एकदम अगाडि बढाउँछ।
राम्रो प्लान योजना भिजनका साथ आफ्ना लक्ष्य होइन, आफ्ना सपनाहरूलाई साकार गर्न सक्नुहुन्छ।
हजुर, अहिले अब एउटा पुर्चौडीको सन्दर्भ मात्रै होइन, एउटा देशभरिकै मलाई मेरो मनमा लागेको कुरा है, एउटा देशभरिकै उसमा म के देख्छु भने एउटा युवा शक्ति चाहिँ अवश्य चाहिन्छ, युवा शक्ति चाहिँ चाहिन्छ, एकदम युवा शक्ति चाहिँ चाहिन्छ।
हजुर हजुर, युवा चाहिँ युवाको काँधमा देश जानुपर्छ होइन। पुराना नेताहरूले होइन देश,
यदि युवाहरूले चाहियो र एकदम खटेर लाग्यो भने नहुने भन्ने हुँदैन, एकदम जितिन्छ, गरिन्छ एकदम।
तर पुराना नेताहरूसँगै युवाहरू पनि बिग्रिएको देखिन्छ नि,
अब त्यस्तो होइन, त्यस्तो त नहोला होइन, युवाहरू कतै कतै होला होइन, त्यो 100मा 100 हजुर पर्छ है, हो हुँदैन, एकदम हो हो।
तर कतै कतै होइन त्यो पनि त्यो गन्ध आउन सक्छ होइन। तर त्यो त्यस्तो प्रवृत्तिबाट रोकिनुपर्छ, त्यो पुरानो प्रवृत्तिसँग कुनै जोडिनु हुँदैन, नयाँले नयाँपनका साथ आउनुपर्छ भन्ने मान्यता तपाईँको हो।
अब सबै कुरा युवाकै हातमा हुनुपर्छ र यो अलिकति पाका बुढापाका भएका मान्छेलाई साइड लाउनुपर्छ भन्ने चाहिँ होइन। अनि बुढापाका मान्छेहरूको पनि एउटा होइन, सबै कुरा उनीहरूको पनि जित्दैन होइन, हुन्छ, सबै बुद्धिजीवीहरूको सल्लाह लिएर अनि अगाडि बढ्ने हो भन्ने चाहिँ मेरो मान्यता छ, धारणा छ।
तर पनि सरसल्लाह लिने उनीहरू बुद्धिजीवीको सरसल्लाह। ल, तपाईँको हुटुटीलाई सलाम छ। पुर्चौडीमा गएर विकास गर्नुहोस्, पुर्चौडीका जनतालाई समृद्धि बनाउनुहोस्, पुर्चौडीका युवालाई रोजगारी दिनुहोस् होइन, पुर्चौडीका युवाहरूलाई रोजगारीसँग जोड्नुहोस् र पुर्चौडीलाई मात्र होइन बैतडी, सिङ्गो बैतडीलाई तपाईँ शिरमा ल्याउनुहोस्, नेपालको एक नम्बर पुर्चौडी बैतडी बनाउनुहोस्।
हजुर,
तपाईँलाई धन्यवाद।
एकदम धन्यवाद हजुरलाई पनि यो सरसल्लाहको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ल, अर्को प्रश्न म्याम, के साँच्चै तपाईँलाई टिकट यदि पाइयो भने तपाईँ निकटको पार्टीले तपाईँलाई पुर्चौडीमा टिकट दियो भने के जित्ने ग्यारेन्टी के तपाईँको?
धन्यवाद। हजुर,
1 2 3 भन्नु त।
जित्ने ग्यारेन्टी त मैले हजुरलाई भनिहालेँ नि। अब पहिला अब त्यहाँ होइन कि पुर्चौडीमा पहिला गएर त्यहाँ बुझ्नु पर्यो, हरेक युवाहरू साथीहरू त्यहाँ 10वटै वडाका सबै साथीहरूलाई सल्लाह लिनु पर्यो, कुन तरिकाले जाने, कसरी जाने, कोही रिसाएकाहरूलाई पनि ल यस्तो यस्तो हो भनेर तिनीहरूलाई पनि राम्रो सुझाव दिने, त्यही त सुझाव सल्लाह सबैको एकदम एकदम त्यही तरिकाले गएर एकदम
सुझाव सल्लाह लिने, साथमा लिने, हातमा लिने भन्नुभयो। तपाईँ काँधमा काँध मिलाउनुहुन्छ, 10वटै वडाका मान्छेहरूलाई रिझाउन सक्नुहुन्छ, तपाईँसँग क्षमता छ?
एकदम छ छ एकदम हो
साँच्चै हो? जनताले तपाईँलाई चाहिँ, जनताले तपाईँलाई 84मा तपाईँले जनताको कसिङमा जाँच्नु तपाईँलाई बाँकी छ।
हो एकदम छ एकदम।
यो दिन आओस्, म पनि तपाईँको फेरि पनि शुभकामना दिन चाहन्छु। म्याम, हामी कार्यक्रमको अन्तिममा छौँ होइन, आजको यो परिवर्तनका आवाज कार्यक्रमको हामी अन्तिममा छौँ।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ पुर्चौडी भेगका जनतालाई, पुर्चौडी सरकारलाई र नेपाल सरकारलाई के सुझाव सल्लाह छ? पुर्चौडी कस्तो बनाउने भन्नेमा तपाईँको सानो म एउटा सुझाव सल्लाह माग्न चाहन्छु अन्तिममा।
अब यस्तो छ, नेपाल सरकारको त तपाईँ कुरा छोड्नुहोस्, म अहिलेको लागि म स्थानीय सरकारलाई भन्छु होइन।
हजुर हजुर,
स्थानीय सरकारलाई म के भन्छु भने अझै पनि 1-2 वर्ष टाइम छ होइन, टाइम छ।
टाइम छ, गर्नुहोस् होइन, सुतेर नबसौँ, सुतेर नबसौँ भन्नु खोजेँ।
प्रत्येक वडामा जानुहोस् होइन, तपाईँहरूलाई जनताले, त्यहाँको जनताले कुनै न कुनै एउटा आशा अपेक्षा राखेर त्यो ठाउँमा पुर्याइदिएका हुन् होइन।
राखेर भोट दिएर जिताइएका छन्, कुर्सीमा पुगाएका छन्।
तपाईँलाई ठिक छ, म तपाईँलाई ठिक छ, प्रत्येक व्यक्तिको आवश्यकता पुरा गर्न नसक्नु होला, त्यो थाहा छ सबैलाई, त्यस्तो छैन, सकिँदैन, त्यो थाहा छ।
व्यक्तिगत समस्या सकिन्न, तर भूगोलको समस्या,
तर भूगोलको समस्या मेरो यस्तो सुझाव छ कि होइन, 10वटा हजुर छ, 10 हजुर, म त्यहाँको स्थानीय सरकारलाई अझै पनि मेरो एउटा सुझाव छ।
होइन, खानेपानीको समस्या, स्वास्थ्यको समस्या, बिजुलीको समस्या होइन, रोजगारीको समस्या केही न केही हदमा त।
म के भन्छु भने 10वटा वडाहरू छन्, प्रत्येक वडाहरूमा जानुहोस्, त्यहाँ कतिवटा टोल छन्, एक एक दिन होइन टोल भेला गर्नुहोस्, त्यहाँका सबै जनताहरूलाई समेट्नुहोस्।
हजुर, हजुर
ल यो हाम्रो नगरपालिकाको समस्या यो छ, बजेटको समस्या यो छ, हिजोको दिन तपाईँहरूले यस्तो मत दिएर मलाई यो ठाउँमा पुर्याउनु भएकै हो, म अथवा हामीलाई पुर्याएको हो, हामीले तपाईँका सबै इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसकौँला, तर केही हाम्रो पनि कमी कमजोरी छ भनेपछि तपाईँहरू भन्नु सक्नुहुन्छ, भन्नुहोस्।
हजुर हजुर,
अब हामीले हाम्रो बजेटको अवस्था यो छ, नगरपालिकाको अवस्था यो छ, बाटोघाटो बत्ती बिजुली बत्तीदेखि लिएर सबै कुराको अवस्था यो छ, यसमा तपाईँहरूको राय सुझाव सल्लाह के छ, त्यही सल्लाह अनुसार हामी अगाडि बढौँ भनेपछि सायद मलाई लाग्छ जनताहरू अब त्यति भन्ने पनि ए ल ठिक छ हामीलाई भनिदियो, यो किसिमको हामीप्रति सोचाइ राखिदियो भनेर जनताहरू अलिक खुसी हुन्छन् जस्तो लाग्छ मलाई।
भनिदियो। अनि त्यहाँका युवा र त्यहाँका आम सर्वसाधारणहरूलाई के भन्न चाहनुहुन्छ?
आम सर म त्यही भन्छु, अब ठिकै छ, होइन होइन आत्तिनु भन्दा पनि
नआत्तिनुहोस् है, होइन, विकास बिस्तार बिस्तार हुन्छ भन्नु खोजेको कि विकास चाहिँ
पार्टी होइन यस्तो हो सर, पार्टी कुनै गलत हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर,
अब त्यो पार्टीभित्र रहेका मान्छेहरूको गल्ती होला अथवा कुनै कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा रह्यो।
प्रवृत्ति होइन,
बरु त्यो कमी कमजोरीलाई जान्छ, त्यो कमी कमजोरी गर्नेहरूलाई, त्यो गलत गर्नेहरूलाई साइड लगाउँ, बरु नयाँ तरिकाले नयाँ होइन।
कमजोरी गर्ने मान्छे, गल्ती गर्ने मान्छे आफै खुइलेर चोटिएर जान्छन्, उनीहरूलाई आफै साइड लाग्छ, जनताले साइड लाउँछ। कस्तो नेतृत्व आउनुपर्छ त्यहाँ, कस्ता खालका जनप्रतिनिधि जित्नुपर्छ, के छ जनतासँग तपाईँको सुझाव सल्लाह, कस्तालाई जिताउनु होला भन्न चाहनुहुन्छ?
म त जुनसुकै पार्टी होस्, म त अस्ति पनि मैले सायद त्यही भने होला हजुरलाई, जुनसुकै पार्टीको होस्, एउटा सक्षम मान्छे आओस्, त्यो पुर्चौडीको लागि र पुर्चौडीका जनताको लागि के न के गरौँ भन्ने खाले मान्छे आओस्, त्यसलाई जिताउनु होला भन्न चाहन्छु।
अर्को हजुर हजुर हजुर। ल धन्यवाद। तपाईँ महिला भएर पनि यतिको आँट साहस गर्नुभएको छ। पुर्चौडीको मेयरमा दावेदारी र पुर्चौडीको स्थानीय सरकार सञ्चालन गर्ने तपाईँमा हुटुटी छ। यो सफलताको शिखरमा पुगोस्, तपाईँको सपना साकार होस्। त्यहाँका जनताले तपाईँलाई बसन्ती बम भनेर चिनाउने अवसर जनताहरूलाई पनि दिनुहोला र जनताका सुख दुःखमा मलम पट्टी घाउमा होइन औषधि लागेर तपाईँको एउटा यात्रा सफलताको शिखरमा पुगोस्, मेरो तर्फबाट पनि शुभकामना छ। दर्शकबिन, आज हामी परिवर्तनका आवाज कार्यक्रममा थियौँ र यो परिवर्तनका आवाजको निर्धारित समय सकिनै लाग्यो। आज हाम्रा पाहुना हुनुहुन्थे बैतडी पुर्चौडी क्षेत्रका एक महिला हस्ती, जुन महिला नेत्री, समाजसेवी, मनकी धनी, आदरणीय व्यक्तित्व बसन्ती बमज्यू हाम्रो माझमा आएर आफ्ना भनाइ राखेर हामीसँग भलाकुसारी गर्दै हुनुहुन्छ। र आज उहाँ यतिको मान्छे मैले यो मिडियामा लिएर उहाँलाई चाहिँ आफ्ना भनाइ राख्ने मैले पनि उहाँलाई अवसर दिएँ र उहाँले यस्ता भनाइहरूलाई निरन्तर जनताको भनाइका साथ जोड्ने आशा अपेक्षा पनि म उहाँलाई व्यक्त गर्न चाहन्छु। म त्यस्ता प्रतिबद्धता दिलाउन चाहन्छु। आजलाई भने हाम्रो निर्धारित यो समय सकिन आए यो बसन्ती बमज्यूलाई फेरि पनि यस्तै यस्तै कार्यक्रममा म निम्ताउने छु भन्दै बसन्ती बमज्यू र आज यस परिवर्तन आवाज कार्यक्रमका प्राविधिक तर्फका मित्र दिनेश न्युरे भाइ, कृष्ण रिमाल लगायत टिमलाई र आज म महानन्द भट्ट र बसन्ती बम यसै बाट हामी बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, हजुरलाई पनि धन्यवाद, नमस्कार।